Hello guys, welcome back to our YouTube channel. It's me Arpan Lims. अनि एकदमै सेवा र नमस्ते भन्न चाहन्छु, अनि टास्डीले फ्याफुलो भन्न चाहन्छु, खाम्रीमा भन्न चाहन्छु, अनि एकै हातले भयो। अनि तपाईँहरू सम्पूर्णलाई एकदमै welcome गर्न चाहन्छु। र आज भने चाहिँ पापा र म गर्नेवाला छु। अनि बेलुकी अब हामी त खाना अलिक ढिलो ढिलो खान्छ, 7 बजीतिर मात्र खान्छ, 7:30 वरिपरि। अनि त्योभन्दा अघि चाहिँ हामी एउटा काम गरिहालौँ भनेर सम्झिँदा गरेको। अनि दिउँसो त धेरै आफ्नो व्यस्तताको कारणले गर्दाखेरि, आफ्नो ड्युटीहरूले गर्दाखेरि धेरै बिजी हुन्छ। अनि त्यो बेलुका चाहिँ त्यस्तो कामहरू हामीले गर्दछौँ। अनि किनभने हामीले त्यस्तो कामहरू पनि गर्न इम्पोर्टेन्ट छ, अरू कामहरू पनि गर्नुपर्छ। तर अब बस्तीको काम चाहिँ त्यस्तै हुन्छ होइन। अनि हामीले घिउ पार्ने, अब हरियो दिएर चाहिँ फेरि सेतो निकाल्नु पनि धेरै गाह्रो छ क्या। अनि त्यही भएर चाहिँ हामीले त्यो कामहरू पनि गर्छौँ, अन्य कामहरू पनि गर्छौँ। अनि हामी सबै सिक्नुपर्ने छ नि त, छोरा मान्छेले कामहरू सबै काम सिकिरहेको छ भने चाहिँ अलिक है राम्रो हुनेछ, आगामी दिनहरूमा राम्रो हुन्छ होइन। हुन त हामी त्यस्तो पर्फेक्ट छैनौँ, अब सबै मान्छे पर्फेक्ट हुँदैन है, सिक्दै आउनुपर्छ। अनि यसरी नै त्यो भिडियो मार्फत चाहिँ तपाईँहरूले पनि है अब के पाउनुहुन्छ होइन, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ होइन, तपाईँहरूले सुझाव पनि दिन सक्नुहुनेछ कमेन्टद्वारा चाहिँ है। अनि मेरो भिडियो कस्तो हुँदैछ, के हुँदैछ है, अनि यसरी कन्टेन्ट चाहिँ के गर्नुहुन्छ अन्त यसरी दिन प्रतिदिन। अनि म सोच्दै थिएँ, अन्त धेरैले अब तपाईँको त अहिले अपडेट आएको छैन त भन्दै थियो। अन्त के गर्नुभयो, अन्त बेलुकीको इभिनिङको अब बाउ छोराको गर्नुपर्छ, किनभने पापाले त्यो भन्नुहुँदै थियो, मै पार्नुपर्छ है नानी आज चाहिँ भन्नुहुँदै थियो। अन्त हुन्छ भनेर यो गरेँ। अन्त मैले अब गर्नै पर्यो। अनि पापा अब अहिले पापा छ अनि एकदमै म खुसी छु, किनभने आफ्नो पापा आमा साथैमा छ। अब मम्मी त हुनुहुन्न र अब पापा छ, पापाले नै धेरै माया दिनुभएको छ। अनि पापाले नै मलाई धेरै हुर्काउनु भयो, यहाँसम्म पुर्याउनु भयो। त्यही नै म एकदमै ईश्वरप्रति एकदमै धन्यवादी छु, ताकि उहाँले मलाई यो यत्रो हुर्काउनुमा र बढाउनुमा चाहिँ उहाँको पनि ठुलो एउटा हात छ है। अनि ईश्वरले त दियो दियो, तर अब यहाँनिर चाहिँ अब हामीलाई हिँड्न सिकाउनु हुने चाहिँ संसारको अब गड भनौँ होइन, पापा नै हुनुहुन्छ होइन, पापा मम्मी नै हुनुहुन्छ। अनि एकदमै म पापाहरू जस्तै अब किन उहाँहरू पढेकै नहोस्, तर उहाँहरूले धेरै हामीलाई ज्ञान दिनुभएको छ, उहाँहरूले आफ्नो कामहरूद्वारा धेरै नलेज दिनुभएको छ। अनि एकदमै thank you भन्न चाहन्छु होइन। अनि ईश्वरलाई पनि एकदमै thank you very much भन्न चाहन्छु। अनि पापालाई पनि एकदमै thank you भन्न चाहन्छु, ताकि मलाई यो सुन्दर समय उहाँले दिनुभएको छ। अनि एकदमै थ्याङ्कफुल छु म पनि। हरियो दिएर चाहिँ सेतो निकाल्नु पनि गाह्रो, त्यही सेतोलाई पनि फेरि पहेँलो बनाउनु पनि साह्रो होइन, धेरै गाह्रो छ। र घिउको प्रोसेस पनि धेरै साह्रो छ। बजारमा त्यो महँगो भयो बस्तीको घिउ भन्छ कि, तर एक्चुअलमा चाहिँ यो महँगाइको चाहिँ कस्तो रहेछ भने यहाँनिर यति मेहनत छ। अब यसलाई पार्नु, चिसो पानी कसरी तातो पानी पनि लाउनु पर्ने, कुनै बेला ठन्डा समयको बेलामा चाहिँ अलिक तातो पानी लाउनुपर्छ र गरम महिनाको बेलामा चाहिँ हामीले एकदमै चिसो पानी युज गर्नुपर्छ, तब मात्रै घिउ पर्छ। अनि यसलाई चाहिँ त्यो त्यस्तै 20 मिनट 25 मिनटमा बनिने होइन छ घिउ चाहिँ, अनि एकदमै गाह्रो छ। अनि हामी त एकदमै बस्तीबाट बिलङ गर्छौँ होइन। अनि यसरी चाहिँ हामीले यो भिडियोको कन्टेन्टहरू कसरी ल्याउनु पर्ने भनेर त्यो पुरा यो सोच्दा सोच्दा हुन्छ, तर यसरी पनि आइहाल्यो होइन। आज चाहिँ बाउ छोरा छौँ, तर यी पापा यी हुनुहुन्छ, आमा।
Hello, how are you?
English पनि अलिअलि दिन्छ अब पहिलाको मान्छे होइन, एकदमै कम्ती कम्ती। अनि मेरो पापालाई कति प्रायःले चिन्नुहुन्छ होइन। अनि मेरो आफन्तहरूले त अब सायद देख्नु पाएको छैन, कति टाढोकोहरूले त। अनि यो भिडियो मार्फत चाहिँ तपाईँले देख्नु सक्नुहुनेछ है। हामी अहिले बाउ छोरा चाहिँ किचनमा छौँ। अनि आज चाहिँ बाउ छोराको रातिको टाइम पास चाहिँ यो छ। अब घिउ पार्नु पनि अब पापाले पारिसक्नुभयो, अब मेरो टर्न आउनु आँटेको छ, अब म पनि गर्नै पऱ्यो नि त। सक्यो अब प्रायः, अब अहिले त प्रायः उयो भएको छ, यसरी पार्ने। अन्त घिउ निकाल्नु पनि धेरै सजिलो छैन क्या। अनि यसलाई त अब बजारमा त कसरी कुन तरिकाले निकाल्छ त्यो त अब थाहा हुँदैन होइन, तर हाम्रो बस्तीमा चाहिँ यो खालके निकाल्नुपर्छ। मेहनत नगरी त केही पनि छैन हो, मेहनत चाहिँ गर्नु छोड्नु हुँदैन अनि हार खानु हुँदैन। र घिउ कसरी निस्किन्छ त्यो अहिले केही छिनपछि म देखाउने छु तपाईँहरूलाई। सायद
यो चाहिँ घिउ निस्किनु आँटेको हो। अब चाहिँ
पापाले लाउनु हुँदैछ। लु घिउ चाहिँ हामी चाहिँ यसरी निकाल्छ है। अब खासमा चाहिँ त्यहाँ टलुङमै हात अट्यो भने त त्यतै निकाल्दा पनि हुन्छ, तर अब यो चाहिँ अब पापाले अहिले अब दिमाग लगाइहाल्नु भयो निन्जा टेक्निक होइन। अब यसरी निस्किहाल्छ। अब यो त डल्लो डल्लो अब भएर हात सफा धुनुपर्छ है, तर नङहरू एकदमै काटेको हुनु पर्यो, तब हाइजेनिक हुनु पर्यो नि त, सफा तब मात्रै राम्रो। ल ल पेला पेला म त दिँदिनँ है, एक खेप कराउनु अनि उफ्रिनु, त्यहाँदेखि मात्रै हो। ल ल ठिक। हाम्रो जेसीले पनि सताउँछ होइन, हाम्रो पनि बिरालोले। आमामा ओ महारानी आमामा जेसी होइन खाएको हेर हेर यस्तो छ अन्त। न
रेडी गर्नुपर्ने छ नि त, किनभने खाना त इम्पोर्टेन्ट छ। ह्युमन बिङ भएर चाहिँ अब भोजन बिना त केही पनि गर्न सक्दैन। अब पापा पनि भोकाउनुहुन्छ अनि म पनि हेल्दी फुडै खाएको राम्रो लाग्छ मलाई चाहिँ। अनि आलु भाजी बनाएर खाउँ भनेर सम्झिँदैछु। अनि दही त्यो अलिकति छुट्टै राखेको छ, दहीसँग सँगै खानुपर्छ होला, ग्यास त हुँदैन होला, ग्यास त हुनु। आलु भाजीको लागि सिम्पल
चिसो भनेको।
त्यस्तो छ आलु भाजी। अब यो रेडी सिम्पल लागि अब यहाँ हुँदैछ। अनि सबै अब पहिला त दाउरामा पनि पकाएर खान्थ्यो, अहिले अब ग्यासमा पकाएर खानुपर्ने होइन। तर ग्यासको फाइदा चाहिँ के रहेछ भन्दा सब्सिडी पनि पस्दैछ, त्यही भएर चाहिँ ग्यासमा खाएको राम्रो छ। अनि यहाँ अब रेडी भएको अलमोस्ट। अब यहाँ हल्दी हाल्नु पर्यो सिम्पल, यो पनि बस्तीकै हो हल्दी त, बट्टा मात्रै बजारको पर्यो। अब चाहिँ हामी सबै यहीँ आफ्नै उमार्छौँ। अनि यो रेडी आलु भाजी दुईजना रेडी। कसले गिफ्ट चाहिँ आमा दिन्छ नि?
चप्पल तपाईँहरूको त दियो खुट्टा त
नपार है।
आमामा ए गिफ्ट ए हेत्तेरिका हौ।
नपाएको हो।
दिपेश पनि त आइपुग्यो।
हेलो हेलो भाउजू हो, नमस्ते।
अब होइन भाउजू होइन, नो भाउजू अहिले भाउजै छैन हौ।
ए म सरी सरी, म त भाउजू होला, नमस्ते दिइसकेको थिएँ।
मलाई चाहिँ जहिले त्यो खिच्दैन, किन जहिले टोपी लगाएको बेला खिच्छ मान्छेले त कति बिमारी होला सोचौ त अन्त।
ए जारोले नि हौ अन्त।
बिमारी त हो त अन्त।
टच how cute बुइ।
Thank you so much. Oh my God.
यो चाहिँ दुई भातको हो। अनि घिउको यसरी पानी चाहिँ उयो गर्नुपर्छ। अनि पापाले डल्ल्याउनु हुँदैछ यहाँनिर चाहिँ यसरी। यो चाहिँ फाइनल हो, यो चाहिँ घिउ बन्नेको। अब चाहिँ
पापाले लाउनु भयो पानीमा, पानीमा लगाइराख्नु छ। हाम्रो फ्रिज छैन अब होइन, फ्रिजको सट्टा चाहिँ यही हो। यसलाई चाहिँ अब धुँदै यो पानीलाई सक्यो भने चाहिँ चेन्ज गर्नुपर्छ, तब अलिक फ्रेस रहन्छ, राम्रो हुन्छ। यहाँ डल्ल्याउनु हुँदैछ। अनि किचनमै मैले सब्जी पकाइसकेँ, पापाले त्यो काम गर्नुभयो। बाउ छोराको काम चाहिँ आज चाहिँ यस्तो भए। कन्टेन्ट पनि अब तपाईँहरूको लागि नयाँ कन्टेन्ट के के ल्याउनुहुन्छ। अनि यस्तो अब घरभित्रकै बाउ छोराको कन्टेन्ट पो आयो हो। अनि एकदमै धेरै काम सक्यौँ होइन?
हजुर।
सक्यौँ एकदमै। घिउको प्रोसेस तपाईँले देख्नुभयो तपाईँहरूले। अनि हामीले सबै अब घिउको सक्यौँ, अब चाहिँ हाम्रो डिनरको प्रोसेस चल्दैछ। डिनर चाहिँ खानुपर्ने छ। मैले सब्जी पकाइसकेँ हो, अब खानुपर्ने छ।
हजुर।
अनि एकदमै thank you very much भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई, ताकि भिडियोलाई धेरै माया दिनुभएको छ तपाईँहरूले। अघिल्लो दिनहरूमा पनि यसरी तपाईँहरूले धेरै धेरै माया दिनुभएको छ। आगामी दिनहरूमा पनि धेरै दिनुहोस् भनेर म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, कमेन्ट गरिदिनुहोस् है त। अनि एकदमै तपाईँहरूको माया अनि सपोर्ट चाहिँ जहिले पनि छ। अनि मैले पनि यसरी।